नमस्कार, म रामशरण न्यौपाने पाँचघरे भक्तपुरबाट। म आज आफ्नो कविता सङ्ग्रह जून-घामबाट एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक छ बाबा असी पुगेका। यो दिक्पाल छन्दमा रचना गरिएको छ। कविता यस्तो छ। बाबा असी पुगेका जोतेर खेत बस्छन्, छोरा 18 पुग्दा भागी विदेश पस्छन्। देखिन्छ आज यस्तो चाला यहाँ चलेको, देखिन्छ आज यस्तो चाला यहाँ चलेको, पाटो भएर उम्दा छन् भाग्यले छलेको। जोतेर मृत्तिका यो बस्दैन आज मान्छे, सङ्घर्षको चुलोमा पस्दैन आज मान्छे। सामन्त नाग बन्दै सारा समाज डस्छन्, जागेर उठ्न खोज्ने जङ्गारभित्र खस्छन्। जो वीरले बनाए पूर्वीय शानलाई, सम्झेर बस्छ मान्छे छाती ठुलो बनाई। देखिन्न पौरखीको ऊर्जा र ज्ञान काहीँ, पापी र खन्चुवाको मात्रै छ राई दाई। घोटेर वृद्ध हड्डी गाह्रो छ धान्न चोला, मासिन्छ खेत गैरी लागेर जान्छ खोला। कुदिन्छ घात पर्दा यो वृद्धमाथि टेवा, पालेर बाज पन्छी जोगिन्छ के परेवा। भूकम्पले नचाई बस्ती छ थर्किएको, सन्तासमा छ मान्छे छाती छ चर्किएको। आमा हुँदा बिरामी को गर्छ भोलि सेवा, सामान्य ओखतीको चर्को छ तिर्न ढेवा। श्रृङ्गार देशमाथि भर्ने भएन कोही, कल्याण लोकको नै गर्ने भएन कोही। खै देशको पुजारी पूजा र आरतीको, खाँचो छ यो धरामा उत्कृष्ट सारथीको, खाँचो छ यो धरामा उत्कृष्ट सारथीको। अन्तिम श्लोक। बिर्सेर देश बस्ने त्यो हुन्छ राष्ट्रघाती, बिर्सेर देश बस्ने त्यो हुन्छ राष्ट्रघाती, त्यो वीर हो पुजारी जो दिन्छ फुलपाती। पहुँचेर भावनाले त्यो जुनीदेखि माथि, आमा र देश पुज्ने त्यो हुन्छ मर्द साथी, आमा र देश पुज्ने त्यो हुन्छ मर्द साथी, त्यो हुन्छ मर्द साथी। समाप्त।